त्यही तालमा खस्नु भयो अरे, कोहीले खसालिदियो अरे, कोहीले चाहिँ यो 2 करोडको के अरे यो कोर टिमको पोल खोल्ने भयो भनेर रवि लामिछानेले धकेल्दियो अरे। यहाँ हेरेका विश्लेषक थुक्क त्यस्तो नि विश्लेषण गर्ने हो, विश्लेषक हो के भनेको थियो? रवि लामिछानेले आफ्नै ड्राइभरलाई बिहानको 4 बजे कौशीमा लगाएर धकाल्छ होला त्यो पनि चुनावको बेलामा। यो कस्तो दिमाग नभएको दिमाग फुस्किया मान्छेहरू के विश्लेषक रे फेरि यो कुन चाहिँ देशबाट आएका विश्लेषक हुन् यिनीहरू? रवि लामिछानेले एउटा सर्वसाधारण पसलेलाई थर्कायो अरे, थर्काउँदैन त रवि लामिछाने नि मान्छे हो नि, हामी त झापु हान्थ्यौँ, समर लात्ता हान्थ्यौँ म त। यदि होइन रवि लामिछानेले कौशीबाट धकेले भए ल खस्यो, उसलाई हस्पिटल लान्छ, मार्ने नै हो नि।
रवि लामिछानेले त जसरी पनि गिराउन खोजिरहेछन् नि त यो अवस्थामा।
उनीहरूले गिराउन खोजिरहेछन्, रवि लामिछाने झन् झन् माथि चढिरहेछ क्या। हात्ती बाटोमा हिँड्दाखेरि कुकुर हुन्छ नि साइड साइडबाट बाउ बाउ गरेर घुमिरहेको हुन्छ नि त।
अहिले त ड्राइभरको नामबाट पनि ड्राइभर काङ्ग्रेसको मान्छे थियो भनेर भोट माग्न थाल्यो।
अब ड्राइभरलाई मार्यो भन्छन्,
जिउँदै छन्।
जिउँदा त्यही भने रवि लामिछानेले धकाल्दो अरे।
चुनावमा अहिले गएका नेताहरूले, युवा नेताहरूले, अर्थात् पार्टीका युवा नेताहरूले के भनिरहेका छन् भने रवि लामिछाने भनेको भ्रष्ट हो, रवि लामिछानेलाई जिताउनु हुँदैन भनेर विभिन्न किसिमका फन्डा रचिरहेछन्। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
जो जो आफै भ्रष्टाचारी छ, जसले यो देशलाई पहिल्यैदेखि लुटिरहेका छन्, नेपाली जनताहरूलाई तल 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 लेभल पुर्याइरहेका छन्, जन्मिनासाथ प्रत्येक नेपालीहरूलाई होइन 70,000 भन्दा बढी ऋणको भार बोकाइरहेका छन्, तिनीहरूले चाहिँ रवि लामिछानेको विरोध गरिरहेछन् के। नत्र रवि लामिछानेले के नै गरेको छ हो? भर्खर नयाँ पार्टी खोलिरहेको छ, उहाँहरू आउनुभयो, 4-5 महिनाभित्रमा 20 सिट ल्याउनु भयो।
अहिले नयाँ जोगीले धेरै खरानी घस्छ भनेर प्रचार गरिरहेछ।
पुरानो जोगीले चाहिँ के चाहिँ ख्यास्या छ भने नयाँ जो रवि लामिछानेहरूलाई र उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई के नै गर्न दियो, एउटा सिर्फ 32 दिनको गृहमन्त्री र उप प्रधानमन्त्री बनाए होइन। यदि उहाँले रवि लामिछाने अथवा उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षसम्म एउटा पदमा बसेर यो देशको विकासको लागि केही नगरे भए रवि लामिछाने झुर, राष्ट्रिय स्वतन्त्र पार्टी झुर भन्न मिल्थ्यो। तर यहाँ जो पहिल्यैदेखि देश लुटेर बसिरहेछन्, हामी नेपालीहरूलाई लुटेर बसिरहेछन्, करोडौँ नेपालीहरूलाई रोजगारी नपाएर विदेशी न आफ्नो घर परिवार, आफ्नो गाउँ टोल छिमेक छोडेर बाहिर जान बाध्य बनाइरहेका छन्, त्यस्ता मान्छेहरूले चाहिँ रवि लामिछानेको खेतो खनिरहेछन् के।
अहिले रवि लामिछाने कुनै पनि हालतमा जिताउनुहुन्न, ऊ त संसदमा आयो भने केही पनि तिमीहरूको काम गर्दैन भनेर जुन किसिमको प्रचार भइरहेछ नि, यो प्रचार के को लागि दाइ?
त्यो एउटा मनको लड्डु घिउसँग खाने भने जस्तै हो यो होइन। रवि
रविलाई संसद आउनबाट रोक्न सक्छन् कि सक्दैनन्?
सक्दैन हो, मैले पहिला पनि भनेको छु, योपालि होइन 3 ठाउँमा उपनिर्वाचन हुँदैछ, मैले पहिला पनि भनेको छु, अहिले पनि भन्छु होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको तिनै ठाउँमा विजय सुनिश्चित छ।
तिनै ठाउँमा
तिनै ठाउँमा रवि लामिछाने 100%, हाम्रो स्वर्णिम वाग्ले पनि 100%। अलिकति तराईमा हाम्रो रमेश खरेल दाईलाई अलिकति गाह्रो होला कि जस्तो लागिरहेछ होइन, तर त्यहाँ पनि जित्छ, कम्पिटिसन हुन्छ, त्यहाँ पनि रमेश खरेल दाईले जित्छ। तिनै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी तिनै सिट उहाँको।
अहिले गगन थापाहरू गइरहेछन् त रविलाई हराउन। केन्द्रीय स्तरका नेताहरू लगभग दर्जनौँ नेताहरू चितवनमा ओर्लिसके, तनहुँमा ओर्लिसके, कसरी जित्छन् भन्ने स्वर्णिम वाग्ले र रवि लामिछानेले?
गगन थापाजी मात्र होइन होइन, केपी ओलीजी जाओस्, प्रचण्डजी जाओस्, शेरबहादुर देउवाजी जाओस्,
भोलि जाने कार्यक्रम छ, भोलि जाने कार्यक्रम छ।
अरे जाओ भने त जान पाउँछ त। चितवन हाम्रो देशकै एउटा प्रमुख सहर हो, घुम्न जान पाइन्छ नि, एकछिन रमाइलो गर्न जान पाइन्छ। तर जोसुकै गए पनि होइन, चितवनमा जित रविको सुनिश्चित छ। एउटा कागज ल्याउनुहोस्, कागजमा लेखेर
अनि के आधारमा भन्नुहुन्छ जय दाई? ठ्याक्कै
अरे यार होइन, नयाँ मान्छे चाहिएन, पुरानाले धेरै लुटे, पुरानामा त्यहाँ धेरै राम्रा नेताहरू पनि छ है। फेरि प्रचण्डजीलाई म जहिले नि राम्रो हो, देशलाई एकदम राम्रो गर्नुभएको छ उहाँलाई, म प्रचण्डजीको जहिले पनि तारिफ गर्ने मान्छे हो। तर रवि लामिछानेको पार्टी नयाँ पार्टी हो, नयाँ मान्छेहरू केही गर्छु भनेर आएका युवाहरू होइन, उहाँहरूलाई ल्याउनुपर्छ क्या। जस्तै हालसालै उहाँलाई गिराउनको लागि यो ढाका कुमार त्यसको काण्ड ल्याइयो, अडियो काण्ड।
अडियो काण्ड आयो,
रवि लामिछानेले 72 घन्टाको टाइममा आएछ, 72 घन्टामा ल्याएन। कुन चाहिँ पार्टीले यदि चाँडै यत्रो कारबाही गरेर देखाएको छ, पार्टीबाट निकालेको छ,
साधारण सदस्यबाट पनि निकालेको छ।
निकाल्यो। यो हो, यो क्विक डिसिजन गर्ने हामीलाई नेता चाहियो क्या। यत्तिकै मैले रवि लामिछानेको सपोर्ट गरेँ होइन क्या। मलाई ढाका कुमारको कुरा आउँदाखेरि अलिकति मनमा खिन्न लागेको थियो। मैले केही इन्टरभ्यूमा भनेको थिएँ नि, मलाई चित्त दुख्यो, राति रुवाको पनि थिएँ एक्लै बसेर, हे भगवान्, यो मैले भगवान्सँग प्रार्थना नै गरेको थिएँ, यसमा रवि लामिछाने यसमा नहोस्, यो कोर टिम भन्ने थियो नि त, यो कोर टिम यत्राको कोर टिम, के कोर टिम रवि लामिछानेले गर्यो त।
कुनै पनि पार्टीले पहिला पनि अन्य पार्टीहरूको अडियो लिक भिडियो लिक भयो होइन, करोडौँ करोडको, यो त 2 करोडको आएको थियो। 72 घन्टामा 3 दिनभित्र यत्रो चुनावी चटारोमा रवि लामिछानेलाई चितवनमा पनि भ्याउनु छ, तनहुँमा पनि भ्याउनु छ, बाह्रमा पनि भ्याउनु छ। त्यत्रो चुनावी माहौल छोडेर पनि उहाँले 72 घन्टामा साँच्ची नै त्यो डाँगा कुमारलाई कारबाही गरेर देखाउनु भयो। मलाई पहिला हेर्दाखेरि त्यो डाँगा कुमार अलिकति सोझो जस्तो लागेको थियो क्या, डक्टर हो होइन, नेताको रूपमा नभए पनि एउटा स्वास्थ्य कर्मीको हिसाबमा देशलाई चाहिन्छ भनेर एउटा मैले स्ट्याटस पनि हालेको थिएँ कि। तर त्यो मान्छे ढाका होइन, त्यो डाँगै रहेछ क्या। कहिले के भनेको छ, मलाई पार्टीले कारबाही गर्यो भने म सबको पोल खोल्छु रे, खोल्न त। रवि लामिछानेले के भनेको थियो?
होइन, दुर्गा प्रसाईले त अझ 8वटा अडियो सुरक्षित राखेको छु भन्नुभएको छ।
अब त्यो दुर्गा प्रसादलाई पनि धन्यवाद, उहाँले त्यो ढाका कुमार होइन डाँगा कुमार रहेछ भने दुर्गा प्रसाईले खोल्थ्यो नि त। रविजीले नै उहाँलाई धन्यवाद दिइसक्नुभयो चितवनको मञ्चबाटै। दुर्गा प्रसाईले राम्रो काम गर्यो, यो डाँगाहरूको त पोल खोल्नै पर्छ नि। दुर्गा प्रसाईले पोल खोलिदियो, रवि लामिछानेले कारबाही गर्यो। यस्तो क्विक हुनु पऱ्यो नि। दुर्गा प्रसाई नि चाहियो, रवि लामिछाने नि चाहियो, हामीलाई पुराना मान्छे चाहिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले यो उपचुनाव मात्र होइन, अब आउने चुनावमा होइन बहुमत ल्याउँछ ल, मेरो ग्यारेन्टी।
होइन दाइ, तपाईँ डाका कुमारको अडियो मात्रै गर्नुहुन्छ, पछिल्लो समय ड्राइभरको माथि छतबाट खसेको विषयलाई पनि राजनीतिकरण गरे, हेर्नु त,
राजनीतिकरण भन्दा नि म त्यो युट्युबको भिडियो देखेर म छक्क पर्छु कि। म हिजो त्यो भिडियोहरू हेरेँ है, कोहीले के भनेको छ सबै उनीहरूले देखाए जस्तो के,
हो त।
कोहीले के भन्छ, कोहीले भन्छ मरिसक्यो, कोहीले भन्छ हत्या कि आत्महत्या, कोहीले भन्छ स्टोरी सुनाइरहेछ। उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँ के अरे आउनुभयो, राति मदिरा सेवन गर्नुभयो, के अरे स्न्याक्सहरू खानुभयो, त्यही तालमा खस्नुभयो अरे, कोहीले खसालिदियो अरे, कोहीले चाहिँ यो 2 करोडको के अरे यो कोर टिमको पोल खोल्ने भयो भनेर रवि लामिछानेले धकेलिदियो अरे। ल के भनेको थियो रवि लामिछानेले? आफ्नै ड्राइभरलाई बिहानको 4 बजे कौसीमा लगाएर धकल्छ होला, त्यो पनि चुनावको बेलामा। यो कस्तो दिमाग नभएका दिमाग खुस्किएका मान्छेहरू के विश्लेषक रे फेरि, यो कुन चाहिँ देशबाट आएका विश्लेषक हुन् यिनीहरू?
अनि विश्लेषकहरूले त रविलाई डुबाउने गरी विश्लेषक गरिरहेको।
यो कहाँबाट निस्क्यो क्या यत्र विश्लेषक भने? यो काम पाउँदैन कि? हामी यो फिल्म खेलेर 150वटा फिल्म खेलेर बल्ल बल्ल नाम कमायौँ, यिनीहरू बोलेर नाम कमाउनु आयो क्या यी घटियाहरू। अब ड्राइभर एउटा के भवितव्य भएर खस्यो होला, अथवा खसाल्यो अरे, खसाले पनि नेपाल प्रहरी छ त, वर्ल्डमा टप 5मा पर्ने हाम्रो नेपाल प्रहरी छ त, अनुसन्धान हुन्छ नि। हावामा चुनाव आएर त रविलाई हराउनको लागि केही सिप पाएन। ढाका कुमारको केस ल्याएको थियो, ढाका कुमारको केस सिद्धियो। पहिला नागरिकता काण्ड ल्यायो, नागरिकता काण्ड पनि सिद्धियो। पासपोर्ट काण्ड ल्यायो, पासपोर्ट काण्ड पनि सिद्धियो। डाँगा कुमार काण्ड ल्यायो, त्यो पनि सिद्धियो। अब के त भन्दा एउटा ड्राइभर बिचरो खसिरहेछ, हस्पिटलमा जीवन मरणसँग लडिरहेछ, रवि लामिछानेले धकेलेर मार्यो अरे। रवि लामिछाने अथवा रवि लामिछानेको मान्छेले त्यो ड्राइभरलाई, शम्भु, म चिन्छु फेरि शम्भुलाई छ, अनि यदि होइन रवि लामिछानेले कौसीबाट धकेले भए ल खस्यो, उसलाई हस्पिटल लान्छ, मार्ने नै हो नि।
शम्भुसँग तपाईँको राम्रो सम्बन्ध छैन
ल ठिक छ, त्यो 3.5 तला 3 तला कति थियो, खस्यो, ऊ मरेन होइन। मार्ने मान्छेले त तल आएर हस्पिटल लान्छ कि त्यहाँ फेरि घोक्रो थिचेर मार्छ यार। दिमाग छैन त्यो बोल्ने मान्छेहरूको। रवि लामिछानेले उसको पोल खोल्छ भनेर ड्राइभरलाई मार्ने हो भने त होइन, 3 तला माथिबाट 3.5 तला माथिबाट खसाल्यो, 3 तला 4 तला तल आएर हस्पिटल लग्यो नि त। यदि हस्पिटल लगेर अहिले पनि जिउँदै हुनुहुन्छ, यदि उहाँलाई मार्ने नै हो भने हस्पिटल त लाँदैन नि, अलिकति दिमाग लाउनु भाइ हो।
होइन? जुन रूपमा अहिले चौतर्फी रूपमा रवि लामिछानेले त जसरी पनि गिराउन खोजिरहेछन् नि त यो अवस्थामा
उनीहरूले गिराउन खोजिरहेछन्, रवि लामिछाने झन् झन् माथि चढिरहेछ क्या।
गिराउन चाहिँ खोजेकै होइन दाइ, ठ्याक्कै भनिदिनुहोस् है।
गिराउन खोजा नि भन्दिनँ म, गिराउनलाई होइन, गिराउन हिम्मत भएको मान्छे चाहियो नि। यो भुक्या भन्छु म, भुक्या। हात्ती बाटोमा हिँड्दाखेरि कुकुर हुन्छ नि साइड साइडबाट बाउ बाउ गरेर घुमिरहेको हुन्छ नि त।
अहिले त ड्राइभरको नामबाट पनि ड्राइभर काङ्ग्रेसको मान्छे थियो भनेर भोट माग्न थाल्यो, हेर्नु त।
ल यो त अचम्म भने, यो अचम्म क्या, यो गरेर केही फाइदा छैन। अब एउटा काण्ड मैले बिर्सेँ, त्यो के अरे पसले काण्ड चितवनको, त्यो एउटा थियो नि पसले, त्यो के अरे रवि लामिछानेलाई के भनेर सोध्ने,
अहिले त चुनावी प्रचारमा हिँडिरहेको छ, थाहा छ कि छैन?
रवि लामिछाने के मैले सुनेको छु।
होइन, रवि लामिछानेको होइन, अर्को पार्टीको।
ए दाइ तपाईँको बुद्धि रहन्छ, बुद्धि सपार्नुहोस्, रवि लामिछानेको पछि हेर्नुहोस्, त्यो उहाँले त्यत्रो तपाईँलाई सिकाएन, रवि लामिछाने त केमा आएर त्यो के अरे तपाईँ के हो यहाँ के अरे नागरिकता काण्ड के हाम्रो तपाईँले गर्दाखेरि दुईचोटि चुनाव हुने रे। त्यस्तो मान्छेले हाम्रो यो देश यत्रो लुटिरहेछन् नेताहरूले, त्यसकै पार्टीले नै लुटिरहेछ होला, त्यसको नेतालाई सोध्छ। अनि त्यो पसलेलाई गाली गर्यो भनेर त्यो पनि काण्ड ल्याएको थियो, टिकटकमा भयङ्कर चलिरहेको थियो। रवि लामिछानेले एउटा सर्वसाधारण पसलेलाई थर्कायो अरे, थर्काउँदैन त रवि लामिछाने नै मान्छे हो नि। हामी त झापु हान्थ्यौँ, समर लात्ता हान्थ्यौँ म त, धरो धर्म टाँटे होइन। लात्ता आफूभन्दा ठुलो दाइ, उमेरमा मभन्दा ठुलो जस्तो लाग्छ होइन, लात्ताले के के नहाने पनि होइन, जुत्ता फुकालेर हान्थेँ कि म चाहिँ, साँच्ची नै हो। के सोध्दा एउटा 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 एथिक्स हुन्छ एउटा होइन, एउटा मानवता हुन्छ। एउटा चुनाव प्रचारमा गएको नेता होइन, यदि मलाई मन नपरेको पार्टी यदि मेरो घरमा भोट माग्न आउँछ भने होइन, हजुर नमस्ते ओके म दिउँला भनेर भन्छु कि मेरो घरमा आइस तैँले के हेरेको त्यति एउटा एउटा नेपालीको एउटा मानवता हुन्छ नि। यसरी नै गिराउन खोज्ने यार, कति खेदे के कति खेदे। अझ बिचरा भाउजू हाम्रो निकिता पौडेल, मेरो दाई उद्धव पौडेल दाईको छोरी हो होइन, उहाँलाई सबैभन्दा मुछिरहेको छ ल। न उहाँलाई यो राजसभाको राजनीतिसँग न लेना न देना, उहाँलाई समेत कोर टिमको नाइके भनेर दिइरहेको थियो। एकचोटि त म नि झसङ्गै भइरहेको कि ला हो कि अरू पुरानो पार्टी जस्तै न ढाका कुमारहरूसँग मिलेर हाम्रो निकिताजीहरूले पनि होइन ऊ गर्नुभयो कि के अरे निकिता पौडेल, दिपक बोहरा अनि अर्को के डिपिसिपी के डिपी के हो डिपी अर्याल, उहाँहरूको तिनजना नाम आयो ला। उनीहरू तिनजना भयो भने रवि लामिछाने चाहिँ नहोस् है प्रभु भनेर मैले होइन रातभर मैले होइन देउता भागेर बसेँ ल। आखिर रवि लामिछानेले 72 घन्टा बनाएको थियो, 72 घन्टा नि मलाई धुकझुक क्या। रवि लामिछानेको त्यति मुटु ढुकढुक बढाएको थिएन होला, मेरो बढिरहेको थियो क्या। हामीले आशा गरेको मान्छे हो नि त रवि लामिछाने।
अब ठ्याक्कै दाइ रातारात जसरी पनि जनमतलाई उल्ट्याउँछु भनेर लागिराख्नु भएको छ, अहिले पनि त्यहाँ सेटिङ गर्न लागिरहेका छन्, जे जे गरेर रविलाई र स्वर्णिम वाग्लेलाई हराउन लागिरहेका छन्। हार्छन् कि हार्दैनन्? ठ्याक्कै यो उहाँहरूको सफल हुँदैन, त्यसो भए षड्यन्त्र सफल हुँदैन नि त।
हार्दैन हार्दैन, कुनै हालतमा नै हार्दैन। षड्यन्त्र अब त्यो धाँधली गर्ने, अब त्यो पहिला पहिला जस्तो त्यो यहाँ नेपालमा के अरे बुथै कब्जा गर्ने, त्यो बक्सै गायब गर्ने भन्यो नि भन्न सक्दिनँ। होइन भने तिनै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको जित पक्का छ, निश्चित छ, म लेखेर दिन सक्छु।
रवि लामिछानेलाई अहिले जुन रूपमा अहिले पीडामा हुनुहुन्छ नि, आँसु खसालिराख्नु भएको छ, हेर्नु त,
धेरै छ हो, धेरै पीडा छ मलाई, त्यति म मन दुखिरहेको छ भने चाहिँ रवि लामिछानेले के होला बिचरा अहिले चितवनको गर्मीमा
उहाँको सबैभन्दा विश्वासिलो पात्र आफ्नो परिवार जस्तै ड्राइभर, हेर्नु त त्यस्तो अवस्थामा छ, त्यही अवस्थामा पनि खेद्न छोडेनन्,
अब ड्राइभरलाई मार्यो भन्छ ल,
जिउँदै छन्,
जिउँदा त्यही भएन रवि लामिछानेले धकल्दो अरे ल। यहाँका विश्लेषक थुक्क त्यस्तो नि विश्लेषण गर्ने हो, विश्लेषक हो। यिनीहरूलाई अगाडि भेट्यो भने त होइन उल्टो लप्पो पनि सुल्टो लप्पो नि खुवाउँथेँ म त। मार्ने मान्छेले हस्पिटल लिएर जान्छ, एउटा अलिकति दिमाग छैन। सिर्फ यो रवि लामिछानेलाई गिराउन, रवि लामिछानेलाई हराउन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गिराउने एउटा चलखेल हो। एउटा अलिकति म दर्शक सरी जनताहरूलाई भन्न चाहन्छु, फिल्मको कलाकार दर्शकवृन्द भनेको छु, दर्शकवृन्द पनि हो, जनताहरू पनि हो होइन। यो डाँगा कुमारलाई अगाडि ल्याएर अलिकति गिराउन खोजेको थियो, यो चिजले गर्दा त रवि लामिछानेको हाइप अझ माथि बढाएको छ, अझ बढाएको छ।
जनताको मन मनमा बस्न सफल होइन।
अब यो स्वर्णिम वाग्लेको बारेमा कुरा गर्छु है। स्वर्णिम वाग्ले पहिला काङ्ग्रेसमा हुनुहुन्थ्यो, काङ्ग्रेसमा छौन्जेल उहाँ नै आइ ओहो हाम्रो स्वर्णिमजी यस्तो एउटा विद्वान मान्छे भन्थ्यो। अब अहिले आएर स्वर्णिम वाग्ले त्यो काम छैन भन्ने मैले सुनेको छु। मैले चिनेकै काङ्ग्रेसका नेताहरूले मलाई भनेको छ, ए त्यो स्वर्णिम के थाहा जय भाइ त्यसको वास्तविकता तिमीलाई के थाहा भन्छ मलाई। मैले फेरि भन्ने, म त अगाडि बोल्ने मान्छे होइन। अनि यत्रो खाना राखेको त दाइ तपाईँको पार्टीमा पहिलासम्म लगाइदियो मैले। हो त किन राखेको त त्यसो भए? झुट थियो भने थाहा पाएपछि पहिले निकाल्नु पर्दैन। जब स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्यो त्यसपछि स्वर्णिम वाग्ले झुट, जयकिशन भाइ तिमीलाई के थाहा र उसको वास्तविकता अरे? के को वास्तविकता? तपाईँहरूको वास्तविकता खुल्यो दाइ भनेर लगाइदिएँ मैले।
अब त ठ्याक्कै भयो, आम जनतालाई रवि लामिछाने र स्वर्णिम वाग्लेको विषयमा के भन्नुहुन्छ आम जनतालाई, चितवनवासीहरूलाई, तनहुँवासीहरूलाई?
म चाहिँ के भन्छु भने म कुनै पार्टीमा छैन, म राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि छैन। वास्तविक कुरा गर्ने भने म न माओवादीमा छु, न म एमालेमा छु, न काङ्ग्रेसमा छु, न राप्रपामा छु। सबै पार्टीमा मेरो चिने जानेका साथीभाइहरू हुनुहुन्छ, मेरा दाईहरू हुनुहुन्छ, मेरा अङ्कलहरू हुनुहुन्छ होइन। म कुनै पार्टीमा पनि छैन, के पनि छैन होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा सपोर्ट गर्नुको कारण के भने, मैले अघि पनि भने, एउटा पुराना मान्छेहरूलाई धेरै हेऱ्यो के, पुराना मान्छेहरूले धेरै लुटे, नयाँ मान्छेहरूलाई पनि दिउँ न, केही गर्छु भनेर आएको मान्छेलाई। यदि उहाँहरूले गरेन भने अर्को चुनाव छँदैछ त। एउटा छ नि कलौटे, मैले नामाकरण मैले गर्दा कलौटे, कलौटे क्या त्यो रातो कोट,
उहाँलाई त लखौटे भन्ने पनि सूचना तपाईँले हेर्नुभयो।
पख्नु न अहिले भन्छु म, त्यो रातो कोटले एउटा मुद्दा हालेर नत्र होइन गृहमन्त्री त थियो नि रवि लामिछाने, आज कति महिना हुन्थ्यो, हामीले देख्न पाउँथ्यो नि त रवि लामिछानेको कामहरू। यदि यो अहिले चुनाव गर्नु नै पर्दैन थियो, लाखौँ करोडौँ खर्च हुन्छ, हामी जनताको रगत पसिनाको कमाइ हो नि त त्यो, हाम्रै सरकारी ढुकुटीबाट खर्च हुने होइन। रवि लामिछाने गृहमन्त्री हुँदा के के गर्थ्यो अहिलेसम्म, अझ उहाँको काम गर्छ गर्दैन थियो, हामीले यो रवि लामिछानेको खेदो खन्नै पर्दैन थियो नि। उहाँले राम्रो काम गर्यो भने हाई हाई हुन्थ्यो, नराम्रो काम गरे भए बाई बाई हुन्थ्यो। काम गर्न नदिने, 32 दिनमा राजीनामा दिन बाध्य बनाउने, अनि कसरी बन्छ देश? अब सबै यो बाधा व्यवधान हटेर फेरि एकचोटि उपनिर्वाचन हुँदैछ। रवि लामिछानेलाई त कलौटेले मुद्दा हालेर भयो, तनहुँ र बाह्रमा त होइन राष्ट्रपति र उपराष्ट्रपति भएर भयो नि त, त्यो सबै हाम्रै पैसा होइन। यदि काङ्ग्रेसबाट रामचन्द्र दाई राष्ट्रपति हुनुभयो, उहाँकै काङ्ग्रेसको मान्छे को छ, उहाँहरूको राम्रो मान्छे राम्रो क्यान्डिडेट उहाँलाई राख्दै भइहाल्यो नि, किन के को चुनाव? हाम्रो यो यतापट्टि उपराष्ट्रपतिको पनि उहाँको पार्टीबाट एउटा राम्रो मान्छेलाई दिए भइगयो नि, के को चुनाव? रवि लामिछानेको पनि हावा तालमा यस्ता पागल कलौटेको केसलाई गरेर उहाँले राजीनामा दिनु पर्यो। यस्तो देश छ हाम्रो।
अब ठ्याक्कै कलौटेलाई के भन्नुहुन्छ?
कलौटेलाई त भेटी भने पहिला
हिजो अस्तितिर लखेटेको पनि आइरहेको थियो, त्यही
त्यसलाई ठोक्नु पुगेन कि, ठोक्ने मान्छे नै भएन कि त्यो हाम्रो त्यो नरेटन थियो, के अरे बैशाखी टन, अब तिनीहरूले हान्नु सक्दैन कि। मैले पुण्य गौतमको प्रोग्राममा ठोकेको तर त्यो प्रोग्राममा चाहिँ आएन, कटिङ भएर आएको थियो होइन।
ठोक्नै भयो,
पुण्य गौतमलाई सोध्नु होला यो कुरा, र त्यो स्पेस फर्केको टेलिभिजनको मान्छेहरूलाई सोध्नु होला,
ठोकिदिनु भयो।
सोध्नु न उहाँलाई गएर। तर त्यो पुण्य गौतमजीको फर्स्ट प्रोग्राम पनि थियो, मैले होस् भनेर छोडिएन। यस्तै कलौटेहरूले गर्दा। तर मलाई त्यो कलौटे कति कुरामा ठिक पनि लाग्छ है। मलाई सिर्फ रिस उठ्यो एउटा यो रवि लामिछानेलाई खेदो गरायो भएर मात्रै हो क्या, खेदो खन्ने अरू पनि छन्। ओके, रवि लामिछानेले एउटा सानो गल्ती भयो नागरिकताको बारेमा, यति ठुलो खेद्नुपर्ने जरुरी छैन नि त। अझ पनि के अरे होइन, अझ पनि उठ्न दिन्न भनेर हिँडिरहेको छ यार। हिजो मैले इन्टरभ्यू हेरिरहेको थिएँ, एक कलौटे मेरो अगाडि पर्न, अब तँलाई मैले जान्छु कलौटे, तेरो नाम मैले राखिदिएर त चर्चित भइस् भाइ, अहिले सबले कलौटे भन्दो रहेछन्। नाम न्वारन गर्नेलाई को भन्छ थाहा छ? कलौटे न्वारन कसले गर्छ? यताबाट आयो म त्यो हुँ धेरै होइन। त्यो कलौटेको मलाई कति चिज राम्रो लाग्छ है। हो, रविको त्यो एउटा सानो गल्ती, एउटा भुलवश भएको गल्ती उसले औलाइदियो, ठिक छ। सिधै एउटा ऊ यदि राम्रो मान्छे भयो भने होइन, रवि लामिछानेलाई गएर सिधै फोन गरेर अथवा केही च्यानल मार्फत गएर भेट्नु पर्थ्यो क्या उसले। म गृहमन्त्री भए पनि त एउटा नेपाली नागरिक हो कलौटे पनि भेट्थ्यो होला नि त। त्यहाँ गएर रविजी तपाईँको नागरिकता यस्तो छ, मलाई यस्तो जानकारी आएको छ, यसलाई गएर सच्याउनुहोस्। आखिर 2 घन्टाको।